तपाईँहरू आउनुहोस्, ओ भान्जा भान्जा भन्दै थियो नि बुढाले।
हो भान्जा।
ल
यता चाहिँ स्काइवाक क्या दामी आएछ है।
दामी भ्यू मस्त देखिरहेको छ है, यो देख्न सक्नुहुन्छ। भेडाको अनुहार परेकोहरू भन्थ्यो होइन। स्वागत छ है सबैजनालाई new vlog, new day, new जर्नीमा। हामी चाहिँ यहाँ होटलमा छौँ अनि आज चाहिँ हाम्रो भिजिट भनेको चाहिँ धरानको हुनेछौँ। कहाँबाट सुरु गर्ने हामी?
हामी के अरे पहिला हामी भेडेटार है।
भेडेटारबाट। सुरुमा भेडेटार सुरु गर्छौँ अनि त्यसपछि चाहिँ कस्तो पछाडि पुरै उयो छ यार, यस्तोले फोहोर फोहोर देखिरहेको छ कि, तर त्यही पनि ठिक छ। भेडेटारबाट सुरु गर्छौँ अनि त्यो भेडेटारबाट अनि त्यहाँबाट कहाँ कहाँ हुन्छ यो धरानको पुरै, अनि त्यसपछि हामी भोलि निस्किने प्लान छौँ। त्यही हो। अब सबैजनाले अनि यतापट्टि हाम्रो छ, हाम्रो होटलबाट तपाईँले भ्यू देख्न सक्नुहुन्छ।
हस् सिस्टर, हस्।
अक्खो बाह्र गोसाइँ यता यस्तो डेन्जर देखिरहेको छ यार भ्यू पनि। आम्मामा ओइ भ्यू त कडक छ त यार। है साथीहरू, हामी धरानको भ्यूहरू देखाउनेछौँ तपाईँहरूलाई।
मलाई पनि देखाइदिनुहोस् होइन, मलाई कालो चस्मा लाउ भन्छ खै भन्नु न यार।
कालो चस्मा लौ भन्छ अक्खो। अनि अनि
यस्तो यार आफूलाई तामाङ गीतै आउँदैन, यस्तो यस्तो तामाङले यार भएन यो।
खो मलाई आउँदैन क्या यो गीतहरू, मलाई त खासै गीतहरू उयो नै हुँदैन, कन्ठा नै हुँदैन कि दिमागमा बसिरहेको हुँदैन।
होइन, अनि सुन्नु पर्यो, गाउनु पर्यो नि अलिकति।
अनि त्यही हो साथीभाइहरू, हेर्दै गर्नु होला।
त्यही हो साथीभाइहरू, भर्खरै निस्किनु भयो।
हाम्रो प्रज्वलजी त टोइलेटमा थियो, देखाइदिउँ भनेको खै बाहिर निस्किसकेको छौँ। अनि ल अब सुरु गरौँ जर्नी, अफिस जान लागेको कि के हो।
ल त्यही हो साथीहरू है, हामी न्यू प्लेस न्यू जर्नी, सबैलाई welcome छ।
ल स्वागत छ है, धरानको भ्यूहरू देखाउनेछौँ।
ल फेरि पनि स्वागत छ।
फेरि पनि स्वागत नगरौँ होला। अनि त्यसपछि अब चाहिँ हामी अर्को तपाईँहरूलाई भ्यू देखाउनेतर्फ जाँदैछौँ है त। ल यहाँ चाहिँ हामी चाहिँ अब भेडेटारतर्फ लाग्दैछौँ। अब तपाईँहरूलाई धरानको हामी भेडेटारदेखि नै सुरु गर्छौँ घुम्ने चाहिँ होइन। हामीलाई खासै थाहा छैन बाटोहरू, अनि उहाँलाई चाहिँ थाहा छ अरे। हाम्रो प्रज्वल चाहिँ त पहिलादेखि नै आइरहेको हो नि त, अनि त्यही भएर हामी चाहिँ फर्स्ट टाइम हो धरान। भिडियो हेरेर हेर्दै गर्नु होला, हामी देखाउँदै गरौँला है त। ओखो बाह्रले आनन्दले। अनि त्यति भिडभाडै छैन यो भेडेटार जाने बाटो चाहिँ। अनि यस्तो दामी रहेछ। ओ माथि पनि त्यो के भुस्सो बढ्ला जस्तो भुस्सो लागिरहेछ पुरा यार यो त। आम्मा कति कति टाइम लाग्नु यार माथि पुग्नलाई यार, फर्स्ट टाइम हो। के हो के हो यार, त बोकेर आउनु पर्ने रहेछ ऱ्याङकोटहरू, हुस्सु लगाएर तनाव भइसक्यो, पानी पर्ला जस्तो भइसक्यो, फ्याङ फ्याङ हुने भयो। साथै पानी पर्ला जस्तो छ क्यारे, गयो अब।
यो ठाउँ भएको क्या भाइरल ठाउँ कहाँ हो यो?
त्यो माथि हो यो।
यता हो,
स्काई वाक होइन खोइ,
पहिला त्यहाँ जाने हो क्या हामी?
स्काई वाक जाने यता हो।
हिँड्नु न अगाडि, हिँड्नु नि हिँड्नु, मलाई थाहा छ।
टाढो हो।
यता हो, हो सर, यता यता रे। ओखो बाटो त बाटो अफरोड छ कि हो यार। ओखो अट बाइक जान्छ त त्यहाँसम्म, बाइक जान्छ त्यहाँसम्म। ए हो रहेछ त, अनि हिँडेर जानुपर्ने रहेछ। The fuck.
झर्नु त म बाइक रोक्छु। ल है साथीहरू, स्वागत छ फेरि पनि हामी यहाँ उजी स्काई वाकमा आइसकेका छौँ।
तपाईँको स्वागत भएन
ल
साथीहरू, स्वागत छ है।
त्यस्तो स्वागत भन्न नगरौँ। हामी चाहिँ यो के अरे के भन्छ भेटेटारको यो स्काई वाकमा आइसकेका छौँ।
स्काइवाकमा आइसकेका छौँ।
यहाँबाट चाहिँ चल्नुपर्ने हुन्छ। यहाँ छ स्काई वाकको
अनि
यस्तो रहेछ प्राइस, यस्तो खतरा रहेछ कि कोही क्षमता व्यक्तिले कस्तो क्षमता देखिरहेको।
धरानदेखिको भेटेटारसम्मको यात्रा कस्तो भयो?
हामी त भ्लगर हो क्या अरे, छुट्टै छुट दिउँ भन्नु पऱ्यो अब। यहाँबाट यस्तो छ, यहाँ देखाउनु पर्ने हुन्छ। चलिदिउँ
कोसँग कति पैसा छ भन्ने कुरा हो क्षमता भने।
हो। ए हामीसँग त पैसै छैन, हामीसँग त पैसै छैन क्या अरे, फ्रीमा चढ भन्नु। हामी त हिँड्दै हिँड्दै यहाँ आइपुग्यो यत्तिकै भन्ने कुरा हो। यहाँ क्याफे रहेछ, यहाँ ओखो बाह्रको छ यहाँ चाहिँ पुरै होइन। यहाँ त अनि पानी पऱ्यो त यार।
एकछिन तल तल
ओए है बिजोग रमाइलो हुन लागेको छ धन्न यार।
नकाट्दा पनि हुन्छ कि पानी पर्छ, यस्तो पानीमा के गर्नु?
यस्तै हो,
यहाँ नेटै चलेन क्या, आउन यार।
के भयो? पैसा
2500 चाहियो
पैसा तिर्नुपर्ने हो,
पर पर्सन 500।
फ्रीमा होइन र?
स्काइवाक पर पर्सन 500 साथीहरू। ल
ए देखाउनु न।
क्षमता अनुसार भनेर राखेको
के क्षमता देखाउनु न एउटा। भाइ कति तिर्नु पऱ्यो हामीले?
5जना
डिस्काउन्ट हुन्न र? डिस्काउन्ट हुन्न र?
थियो।
झ्याम्मै डिस्काउन्ट गर्नु न।
दसैँको दिन पनि डिस्काउन्ट छैन। डिस्काउन्ट
ओखो पैसाको यहाँ हेर न भिडियो।
सिधिसक्यो यार तिनवटा, अब अझ दुईवटा पुगेन नि।
ए कति कति भनेको थियो? ए
2500 अरे नि, 1500 मात्रै हो नि त।
ल
दिनु त 5जनाको हजुर। ल है, यो चाहिँ हामी चाहिँ स्काइवाक चढ्नु
यो चाहिँ नदेखाउ होला। जाउँ, कस्तो गनाएर हेर्नु बेसी लिएर आउँ है साथीभाइहरू। हाम्रो टिकट छ है उता ल लिँदैछ। ल
तपाईँ यहाँ तपाईँलाई त म घुस भइहाल्छु।
स्पेसल मटकटी। ओइ पेन्टी हो कि यो?
छैन, त्यो जुत्ता हो कि त्यो
ए यहाँबाट लगाएर जानुपर्ने के हो?
होइन, यहाँसम्म जानु मिल्छ, उता जानलाई होला एकछिन।
अँ ओखो केही भ्यू नदेख्ने चाहिँ यार, के साइको भइदिएर अमना।
के हो यस्तो फेरि?
लु केही पनि नदेख्ने रहेछ क्या अरे।
सुस्का चाहिँ हो नि त, सिधा बोलिन्छ भनेर पो राखेको त।
DSLR photo shoot. ए भेडे टाढो ठ्याक्कै भेडा यहाँ देख्न सक्नुहुन्छ, भेडा
हो, फोटो खिच्नु
पानी पऱ्यो। खो यार दामी रहेछ क्या।
उता जान्छ तपाईँ, म फोटो खिचिदिन्छु। उता जान्न,
के को म मिलाइहाल्छु ऊ सेम सेम खतरा आइसक्यो अनि
तपाईँको फोटो खिचिदिन्छु कि होइन, त्यही भएर सेम सेम बनाइदिन्छु भनेको।
भने यार यस्तो दामी भ्यू देख्थ्यो यार। साट्ट यस्तो खाले हानेर, यस्तो खाले हानेर, अनि यस्तरी हानेर यस्तरी देख्नुपर्ने क्या।
यहाँबाट खासमा भ्यू देखिनेवाला होइन र हो,
तपाईँ हो
यहाँभित्र त 2 घन्टा पनि फेरि सिधै 2 घन्टा हो अब नन स्टप। के भन्नुहुन्छ?
त्यहीँ सुत्ने हो त्यहीँ।
ल 5जना ल तपाईँहरू गइहाल्नु यता आउनु त।
सुन्दैछ नभने क्या अरे। ओइ खतरा खुल्यो कि होइन? नोखो म एउटा भ्यू खिच्छु।
तपाईँहरू ल यो टिकट लानु ल, तपाईँहरू पनि 5जना।
यो त अनि दामी खुलिदिएर यो त। ओखो ल यही हो नि त नि तरिका भनेको त। ल खतरा खुलेको छ कि बब्बाल खुलेको छ कि यार। अघि त हुस्सु लगाइरहेको थियो डेन्जर है, अनि यस्तो दामी देखाएको छ यसलाई। ओखो यो त खतरा देखाएको छ यार। अनि ल जाउँ न त अनि जुत्ता लगाउनु।
गइहालौँ फेरि उता साथी टिकट लिएर हिँड्यो भने फेरि
ल ल ल साथी फेरि हिँडे हिँडे होला फेरि, त्यस्तो त हुन्न क्या अरे।
यो भेट भएको
दुईजना सरहरू लाउनु भएको छ नि त।
छैन लगाउनु लगाउनु
अँ ओखो उखो उखो यही हो जुत्ता अट्छ र?
म त यो अटाइयो जबरजस्ती अट भन्ने।
त्यहाँ बिचमा नगर्नु।
रे क्या फेरि यहाँबाट भ्यू देख्नुहुन्छ।
त्यो चाइनामा क्र्याक हुनेवाला थियो नि एउटा,
नाटक नगराउनु यार, यस्तो भन्ने कुरै हुँदैन नि यार। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ, यहाँबाट भ्यू हालौँ न एकछिन यार। भ्यू हानेन भने त नि बब्बालाई आउँदैन। ओखो म देखेँ होला पछाडि। तपाईँ के हो यार, फोटोसोटो खिच्नु छैन, मोबाइल झिक्नु न यार क्यारे यार।
खिच्नु न यार।
हाम्रो नि टकटक मिलाएर
तपाईँ यार भ्लग बनाउनु ऊ फेरि आइसक्यो है फेरि
हुस्सु आइसक्यो क्या। अनि ओखो बाह्रको यार दामी आइसक्यो यार यहाँ त। लु केटा हो कि होइन भनेर 500तिरको 5 घन्टा त बस्नु पऱ्यो नि यहाँ।
भन्ने यहीँ बस्ने म त जान्नु होला यार भन्दै होइन।
के भन्नु अनि जान्न होला यार, म त यहीँ बस्ने हो, यहीँ बस्ने हो, जान्न होला म।
500 रुपियाँ तिरेको छ अहिले।
अँ ओखो गरेको छ।
पैसा सकाएर जाने।
अँ
500को एकजनाको 100 फोटो त हुनैपर्छ, 100 इन्टु 5 गरेर भए पनि 100 पुर्याउनु पर्छ।
अँ परदेखि एउटा फोटो म यता आउँछु, आएको छु यता आउनु त हिँड्दै आउँछु क्या।
भन्छ मान्छे भन्दै जान्छ मान्छे।
हामी चाहिँ यो माथि यो मेबी 2400 मिटर कि कति मिटर रे,
नि गाह्रो गहिरो छ।
खै कति छ अब
2400 मिटर I think, त्यो हामीलाई थाहा भएन, त्यो त्यस अग्लो रहेछ। ठिक ठिकै छ। अनि यो आउनु आउनु उता उतै जाउँ न त।
यो यतिकै
अनि यहाँबाट यस्तो भ्यूहरू देख्नु सक्नुहुन्छ बबाल छ। अनि तर यहाँ 500 रहेछ टिकटको चाहिँ।
भ्यू चाहिँ
अनि हिँड्नुपर्ने हुन्छ यसरी चाहिँ हामी लखर लखर पाराले। अब यहाँबाट चाहिँ हाम्रो एक ठाउँको मात्र यात्रा होइन कि धेरै ठाउँ हिँड्नुपर्ने भएकोले अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ तपाईँले भ्यू देख्न सक्नुहुन्छ यतापट्टि। साथी कता गयो थाहा छैन क्यारे हाम्रो यहाँ। अब जे होस् इन्जोय, रमाइलो लाग्यो। ए बुढा, सबै फेरि यो के अरे उयो रहेछ क्यारे, यता के भन्छ
के को
सबै इन्डियन नै हुन्छ है। यस्तो बवाल बवाल ठाउँ छ।
धोती
अब यस्तो हो। अब हाम्रो पैसा सक्यो, हाम्रो अब बजेट सक्यो यार, अफ गरिदिउँ यार त।
500 500 500 500।
तपाईँले यस्तो गर्ने।
ल ल रेडी।
साथीहरू नमस्ते, फेरि पनि स्वागत छ भेडेटारमा। यहाँ भेडा छ, भेडाको बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ। कस्तो क्युट क्युट भेडाको बच्चा। यहाँ आँखा पनि आँखै पल पारिदियो के हो है, फुटे के हो, तर होइन फुटेको छैन।
के भएछ?
यहाँ सिङ छ भेडा, के हो रे भेडाको मामा?
अनि यो चाहिँ भेडाको आमा है, उनीहरूको आमा हो नि त। अनि
ए भेडाको आमा हो रे यो, आमा र बच्चा होइन ल।
आमा आमा। अनि
तँलाई देखाउनु त आमा कि उयो रहेछ ए देखाउनु न यता आमा कि भाले रहेछ।
यो चाहिँ के अर्कै छ यार, के केही देखि के चाहिँ छ अब, केही रहेन
हेर्नु यो भेडा नै हो।
होइन, यही भेडा रहेछ। ल ठिक छ, दुइटा।
यो चाहिँ टक्क लेखेको छ, दामी भ्यू मस्त देखिरहेको छ है, यो देख्न सक्नुहुन्छ।
यता चाहिँ स्काइवाक क्या दामी आएको छ है।
खो भारले। अनि यो हो यतापट्टि उहाँलाई पनि देखाइदिउँ न।
उहाँलाई फेरि चिनेन मैले हुन्छ, अनि त्यही भएर उहाँलाई पनि देखाइदिउँ।
किन नचिन्नु है। यो चाहिँ मजाको स्काई वाक कस्तो राम्रो रहेछ, फोटो खिच्ने ठाउँ है।
यतापट्टि भेडा
ल हामी चाहिँ स्काई वाक
भेडा भेडा भइसक्यो नि, अखि नै अक्खो आरले
ए के हो सुरु भएको छ? हामी चाहिँ स्काई वाकमा आइसकेका छौँ। उतापट्टि चाहिँ स्काई वाक छ, अनि यता चाहिँ फोटोसोटो खिच्ने टक्क यस्तो रहेछ, राम्रो।
ठाउँ। उहाँ जानु त। भेडाको अनुहार परेकोहरू भन्थ्यो होइन,
उसले खालि फसाउन मात्रै हो, होइन फसाउनै मात्रै हो क्या खालि। मलाई पहिल्यै थाहा छ।
यही भन्ने कुरो हुन्छ।
तर यो चस्माले चाहिँ सुहाएको छ है फेरि, त्यो ठ्याक्कै त्यो जस्तै है।
बिल्कुल बिल्कुल बिल्कुलै बिल्कुलै। लु त्यही ठिक छ।
ल यता छ,
अब यतातिरको भ्यू हेरौँ। पानी पऱ्यो के जानु हो र यार वाकमा? अब हामी कहाँ बस्ने हो त नि, पानी परिहाल्यो अनि।
कहाँ बस्ने यार यो पानीमा चाहिँ?
यता यता आउनु, यता आउनु आउनु आउनु,
त्यहाँभित्र रोज्ने ठाउँ छ कि छैन?
हजुर यहाँ छैन।
रोज्दैन?
यहाँ रुच्ने ठाउँ छ, यहाँ जानु, अहिले एकछिनबाट जानु, उहाँ तल जानु, तल जानु, रुच्ने त्यता रुच्छ,
त्यसो भए अहिले एकछिनमा जाउँ।
ओहो भाइरले लु हामी रोक्नु पर्ने हुन्छ। पानी त ठुलै पऱ्यो त,
तल यता रुच्छ।
पानी परिहाल्यो क्या रे। ओखो भाइरले अब यो पानी रोकाइदिउँ।
रोक्यो यार।
ल रोक्यो यार,
रोक्यो यार। म भनेपछि यो शक्ति कस्तो रहेछ भने रोकाइदिउँ भने चाहिँ रोक्दैन खोज्छ यार।
रोकाइदिउँ भन्दा भन्दै रोक्यो क्या पानी हो कि। त्यही भएर तपाईँको अनुहार मिल्या छ
अँ यार, हो यार,
सेम हो सेम मिलिरहेको
भन्दैछु कि यहाँ ठ्याक्कै
अँ यार, हो यार, हो,
उतापट्टि भेडा अनुहार,
भेडेटारमा भेडाको अनुहार चाहिँ ठ्याक्कै मिल्यो क्या।
भेडाको अनुहार सेम जोडी उता पनि मिलाएको छ।
अँ यार, हो यार।
यहाँबाट यस्तो अझ एकजना पुगेन कि एउटा माउ, त्यो माउ होइन त्यो भाले नि दुईजना अक्को देखेको छ, अक्को अक्को देखेको छ
ओ ए हो तपाईँको छुटेछ ल।
होइन ठिक छ, आफ्नो साथीले माया गरेर भन्दा धेरै भने पनि, बाख्रै भने पनि, गोरु भने पनि, भैँसी भने पनि सबै राम्रै छ।
तेरि भन्ने भेडै हो, भेडै
तर अक्खो यो मान्छे पनि ठ्याक्कै धेरै देखिरहेको छ।
होइन यार। यार यतातिर छ भेडा। ए भेडा कहाँ?
यता पिङ रहेछ नि त, अनि यता पिङ रहेछ नि,
ओखो पिङ पनि रहेछ, दामी दामी छ। अँ पानी पऱ्यो, उता जाउँ न, अहिले जाउँ न,
रोकाइदिनु न।
म सक्दिनँ क्यारे यार। ए अब स्काई वाक गरी चढिसकेका छौँ। अब 2500 चिलिम फर्किहाल्यो 5जनाको। उहाँको साथीहरू थियो, हाम्रो प्रज्वलजीको बहिनीहरू भनिदिउँ, बहिनी होइन अब के जान्छ र,
हो साँच्चै हो नि?
साँच्चै हो उहाँको बहिनी भन्ने कुरो भएको छ कि क्यारे, हामीलाई जानकारी त्यही पाएको छौँ क्या अरे।
ए ल ठिक छ। जान
किलोमिटर टाढा रहेछ नमस्ते झर्ना,
कहाँ झर्ना कतिको ठुलो छ?
सानै हो।
ठुलै छ त झर्ना?
खै म पनि गएको छुइनँ, ठुलै होला।
कति टाढा हो कि नजिक हो?
9 किलोमिटर यहाँदेखि।
9 किलोमिटर
9 किलोमिटर भनेको 9 मिनट हो।
अफ रोड होला।
ल बिल्कुलै फी इन्ट्री फी 500 रुपियाँ गइहाल्यौँ दाइ, बिल्कुलै हामी गइहाल्यौँ। दिदी पो रहेछ दाइ भनेको त यार, तेरिका अघि दाइ थियो। बिल्कुलै बिल्कुल रमाइलो भएको छ क्या अरे हामीलाई यहाँ। अनि यहाँबाटै हाम्रो साथी पुरै दिइरहेछ दनक क्या अरे पछाडिबाट।
तिमीले हेर 10 टका पो केही दिएको छैन हौ अहिले।
500 रुपियाँ गयो। छ्या कस्तो गनाउने कि के भएको यो, यस्तो सफा ठाउँमा गनाइरहेको छ यार। बास्ना आउनु पर्ने होला है, होइन साथी?
के छ अनि च्याङ्रासँग फोटो खिच्ने
च्याङ्रा गैडा जलगैडासँग फोटो खिचिहाल्यो हामीले, भन्न नमिल्ने।
कता जाने हो?
लगाएर पनि जानु हुन्छ। Bye bye sky walk. Okay हुन्छ, बाई बाई। अब हाम्रो धेरै ठाउँ छ। हामी चाहिँ यो ओखो भन्ने ठाउँ के भन्छ यो ठाउँ थाहा छैन, यस्तो दामी छ यो ठाउँ, बिल्कुलै त्यस्तो नभन नि यार। यो ठाउँमा चाहिँ पुरा भाइरल ठाउँ रे यो चाहिँ, यो हाइवे हो। अनि यस्तो दामी छ यो पहाडको बिचमा यसरी दामी देखिन्छ। टिकटकतिर पुरै भाइरल ठाउँ धेरै। हामी यहाँ माथि आएको छौँ क्यारे। अनि यतापट्टिको हो बहिनीहरू दिदीहरू हो हाम्रो प्रज्वलजीको बहिनीहरू। अनि यतापट्टि उहाँको साथी हुनुहुन्छ यतापट्टि पनि। हेर्न सक्नुहुन्छ के अरे तपाईँ के अरे बिल्कुलै राम्रो छ कि, बिल्कुलै यस्तो दामी छ।
बिल्कुल बिल्कुल।
ल
अहिले हामी हर्क साम्पाङ को पार्कमा चाहिँ जाँदैछौँ है।
कतिचोटि सुरु गर्छ हो, हिजोकै सुरु यहीँबाट सुरु भएन ब्लग।
कहिले उता जाँदैछौँ त भनेको थिएन नि त। हर्क साम्पाङको श्रम संस्कृति कहाँ पार्कमा चाहिँ जाँदैछौँ है। जानको लागि हाम्रो राजेश सरले चाहिँ ऊ जुत्ता है, जोर्डनको होइन टिबिएल रहेछ जुत्ता, अनि पेन्टी अनि सर्ट। अब चाहिँ एकदमै जाने तयारी भइसकेको छ। ल यो पनि राख्नु ल, यो पनि लगेर टन्नै पैसा लगेर जानु ल, त्यहाँ श्रम गर्नुपर्छ आज है, श्रम गर्नुपर्छ है आज।
बिल्कुल बिल्कुल। ल हस्, हामी त्यहाँ पुगेर तपाईँलाई अरू भिडियोहरू देखाउनेछौँ। हस्, धन्यवाद।
पानी परेर आएको छ यार, मैले रेनकोट बोका भन्दाखेरि नपुग्ने यार। अब यस्तै छ, हामी चाहिँ यो धरानको सांस्कृतिक पार्कमा जाँदैछौँ।
उता थोरै होला।
ए अब यो ओ पानी पऱ्यो यार पुरा यार। त पार्कमा आइसकेका छौँ। तपाईँको यो यस्तो बवाल देखिरहेको छ क्यारे। यो चाहिँ मेयरहरूका सम्मानले यो चाहिँ श्रम गरेर मात्रै बनाएको रहेछ क्या सबजना होइन, सब होइन श्रम गरेर मात्रै बनाएको भन्ने कुरो छ अरे क्यारे।
हो,
अब हामीले बिल्कुलै जानकारी त्यही छ क्यारे, बिल्कुलै बिल्कुलै।
हामीलाई जानकारी चाहिँ त्यही छ।
अनि ल यस्तो छ होइन, यस्तो दामी छ बनाएको। म त हिजो यो त यार सोफा भन्छ जस्तो लागेर प्ल्यात्त बसेको त रेस्टुरेन्ट ढुङ्गाले बनाएको रहेछ यार। सबै स्पोन्सर गरेको छ, सब खतरा छ कि यहाँको मान्छेहरू सबै स्पोन्सर गरेर चाहिँ उहाँहरूले बनाउनु भएको। यो चाहिँ यस्तो दामी दामी ठाउँहरू छ, घुम्नुपर्ने हुन्छ सबैजना यसरी मिलेर है। अनि यस्तो छ ठाउँ चाहिँ बवाल छ। अनि हामी चाहिँ आउँदा आउँदा यस्तो छ कि क्यारे क्यारे हो, आउनु छिटो फोटोसोटो खिचौँ, भ्लग बनाउँ अनि गएन। यो चाहिँ अब यो यस्तो दामी बनाएको छ यो पुरै। यो देख्न सक्नुहुन्छ यस्तो सबै आफ्नो कल्चरलाई टक्क लगाएर मिलाएर चाहिँ बनाएको। नबुझेको छ यार। ए यार के एसडिएसको फुल फर्म यहाँ लेखेर रहेछ।
यहाँ छ, कहाँ छ?
ऊ सचेत धरान समूह।
धरान।
ल यो सबै कल्चरलाई मिलाएर चट्ट लगाएर बनाएको छ यो सबै। अनि यतापट्टिको यो पुरै बनाएको छ क्या यस्तो झिल्के पाराले। यतापट्टिको सबै खतरा बनाएको छ यो त, ओखो बाह्रको छ। अनि यतापट्टि पानी परेपछि टक्क बस्ने व्यवस्था पनि बनाएको छ कि यतापट्टिको यो पुरै। अनि यस्तो छ, यिनीहरू कहाँ बसेपछि छ साथी फेरि यार। अनि हामी चाहिँ यतापट्टि हिँड्नुपर्ने हुन्छ। यता पुरै पार्कको यो छ। यतापट्टि दामी स्टाटस पनि दामी लेखेको छ यो माथि पनि, यहाँ देख्न सक्नुहुन्छ यो पुरै। अनि यहाँबाट हिँड्नुपर्ने हुन्छ। पानी त ठुलै पऱ्यो त यार। ल टक्क मेयरहरूको सामान खतरा बनाइदिएको छ केटाहरूले। यस्तो कलालाई चाहिँ मान्नै पर्छ यार। तर बबाल बबाल बनाएको छ, जे बनाए पनि राम्रै बनाएको छ क्यारे। अनि यस्तो हुन्छ। अनि ए हो खो बाह्रले भएको छ, पानी पऱ्यो क्या भन्दा नि। साथी ऊ तल पछाडि छ होइन। अनि यो चाहिँ ओपन हुन बाँकी रहेछ क्या, दामी बनाउला यार यो त खो बाह्रले के चाहिँ होला, फुकाले हेरिदिउँ क्या हो। यस्तो छ है, यस्तो छ, बब्बाल बनाएको छ यार यो त यार। अनि यतिको चाहिँ मासतिर आएको छ। यतापट्टिको यो भनेको यस्तै छ कि फेरि। ल घुम्ने ठाउँ चाहिँ दामी छ यो चाहिँ। ए होस् यार, यतिकै देखाइदिउँ। यहाँबाट अब निस्किनु नहुने रहेछ। यहाँबाट यस्तो छ कुराकानी चाहिँ बवाल बनाएको छ यार। यो चाहिँ 2-2.5 वर्षभित्रमा बनाएको रहेछ, जब मेयरहरूका सामान आउनुभयो नि, त्यो उहाँले चाहिँ टक्क यो सबै उहाँले नै उहाँको टिम लगायत सबै मिलेर चाहिँ बनाएको रहेछ कि, संस्कृत गरेर श्रमबाट नै सबजनाले बनाएको भन्ने कुरा भएको छ। यतापट्टि यस्तो छ है। अब कहाँ पुग्यो यार साथीभाइ यार, हिँड्नुपर्ने हुन्छ। यस्तो बवाल बवाल छ, हिँड्दै जानु होला। सरी है सरी। यस्तो छ फेरि यहाँ पुरै पानी सानी यस्तो आरको यहाँ रहेछ कि धारा धरान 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 लेखेको छ, आरएसआरको टक्क लगाएर बनाएको छ। यो खो भएको छ यो ठाउँमा चाहिँ बवाल छ यार। अनि यस्तो यहाँ फोटोसोटो सुट हान्नुपर्ने हुन्छ, हामी चाहिँ गएर भन्नु नमिल्ने क्या अरे, हान्नुपर्छ है एकै लास्टमा। तर यस्तो बवाल बनाएको छ। ल त्यो चाहिँ अलिक हामी पानी पऱ्यो कि यार, अरू भन्दा नि पानी पऱ्यो। यहाँबाट हामी सिन्धुली पुग्नुपर्ने छ अब होइन, सिन्धुली गएर बस्ने, त्यसपछि चाहिँ चल्दिने भन्ने कुरो भएको छ क्या अरे। आज सिन्धुली टुर, त्यसपछि हामी यस्तो हुन्छ। ओखो ल भ्यू चाहिँ बबाल देखाएको छ। ल यो चाहिँ निर्माण हुँदा विगतको तस्बिर भनेको छ है। हेर्नु त कस्तो दामी बनाएको छ यार यिनीहरूले। आम्मा यो त मान्नै पर्छ यार यो त यार। ओइ धाराको पानी यहाँ छ। ओ फोटो नखिच्ने आउँदिनँ क्या यार, फोटो खिचेर जाउँ न यार, हुन्न यार बिल्कुलै यार। यो देख्न सक्नुहुन्छ यो हाम्रो गयो फोन त यार। ओखो फोन गयो कि जस्तो लाग्यो त, प्ल्यात्तै झरिरह्यो यार माजक्ने। ल यस्तो छ। अनि अब त्यही हो ल, यतापट्टि यस्तो छ है, माछाहरू पनि राखेको छ क्यारे, दामी भनेको छ। अनि यता पुस्नुपर्ने हुन्छ। यो पनि खतरा बनाएको छ यार, यो त बब्बाल छ क्यारे, ओखो भएर छ यो त यार, डेन्जर छ है। शेर्पाले यसो लगाएर रोटी, यो चाहिँ रोटी छ पुरै, यो रोटी पुरै देखाएको छ क्यारे। ओखो झर्कै ओखो भएर छ यो सबै। ल मेयर हर्क सम्बाङको यस्तो छ यहाँ, चट्ट लगाएर राखेको छ बनाएर। Hello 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 hello, mic check गर्न पनि मिल्ने रहेछ यत्रो यसरी। हेलो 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 हेलो, श्रम गर्न आउनु होला सबैजना। ओ भाइ होइन हो, ओ भान्जा भान्जीहरू कता हो तपाईँहरू, आउनुहोस्। ओ भान्जा भान्जा भन्दै थियो नि बुढाले। हो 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 भान्जा, हेलो आऊ श्रम गर्न सबैजना हो, म चेक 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 यस्तो छु, यस्तो छ उहाँको चाहिँ होइन। यस राम्रै काम गर्नुभएको रहेछ क्यारे। ल फोटो हानौँ न झ्याप झ्याप, यतिको चाहिँ मान्नै पर्छ। लो लो यहाँबाट माइक चेक हान्ने छ है, बब्बाल छ। ल ओखो हान्यौँ, देख्न सक्नुहुन्छ खतरा बोकेको छ यहाँ उहाँ र यो। ओखो म त अघि नै गइसकेँ क्यारे यार। ल म जान्छु नि, मेरो भिडियो बनाउनु न, मैले भिडियो बनाएको छु कि ठाडोबाट कि ठाडोबाट ठाडोबाट कि होइन क्या, ठाडोबाट कि बिल्कुलै होइन कि यार, मैले यो बनाइरहेको छु क्या यार। ल बिल्कुलै बनाउनै ठाडोबाट, यहाँबाट बिल्कुलै यस्तो दामी देखाएको छ क्या अरे। ओखो गाह्रो छ, हल्का भात लेखाएको रहेछ फेरि। पित्तको सम्झना उहाँको उसमा बनाएको जस्तो लाग्यो मलाई, यस्तो दामी बनाएको छ। ल ओखो बाह्रको छ यो सबै। ल यहाँबाट यस्तो छ क्यारे। अहो कला चाहिँ मान्नै पर्छ यार, यस्तो खतरा कला छ यो, बवाल छ। ल बिल्कुलै बिल्कुलै सही देखाएको छ क्यारे यो त। ल यतापट्टि यहाँ उहाँको चट्ट खतरा बनाएको छ यार। नेपालीहरू ट्यालेन्ट त ट्यालेन्टै छ क्यारे यार, खतरा टर्दैन क्यारे। टक्क लगाएर यस्तो छ क्यारे। आमाले यहाँ फेरि फोटो दनक दिइरहेछ, फोटो दिइरहनु भएको छ क्यारे। यहाँबाट यस्तो छ है, बवाल छ ठाउँ चाहिँ। ल आउनु होला सबजना, एकजना चाहिँ एक दिन न एक दिन चाहिँ भिजिट गर्नु होला सबैजना मिलेर। अखो छ नि यो त, नि ओखो छ त यहाँ त, बब्बाल छ त यहाँ त होइन, यस्तो छ नि। हो ए यहाँ फोटो खिचौँ यार। होइन मेरो सुरुमा बनाइदिउँ यार। यस्तो बवाल छ यार, सबै बनाएको छ क्या यो इतिहास रच्नको लागि बनायो यो सबै, अरू केही होइन, इतिहास रच्नुपर्छ है। उहाँको कालमा चाहिँ यस्तो खतरा बनाएको छ। अनि यहाँ गुइठेहरू छ। We love Dharan हक्खो रे पुरै फोटो सेक्सन भइरहेको छ क्यारे। अनि चट्ट लगाएर भर्खर बाहिरको चाहिँ यहाँ त फेरि दामी देखिँदो रहेछ त यहाँबाट त भ्यूहरू त, यता दायाँ बायाँ पनि यतातिर पनि अस्ति यस्तो बगाएको ठाउँ यो छ। ओहो यस्तो छ कि दामी छ यार यो ठाउँ त। ओहो लड्ला। अनि यहाँबाट चाहिँ भ्यूहरू देखिरहनु भएको छ मस्तको यतातिरको। ल यहाँबाट यस्तो छ है पुरै। यहाँ चाहिँ यहाँ टक्क भारी बोकेको छ ढुङ्गा होइन, यस्तो मिलाएर बनाइदिएको छ कि आमा। ओहो यो त यार डेन्जर छ यार यो त। ओहो बबाल छ त यार यो त। अनि दामी छ, दामी दामी दामी। अनि ओइ यताबाट भने अब यताबाट कहाँ जान्छौँ? धरान कुम्भकर्ण क्षेत्र हो, कुम्भकर्ण क्षेत्र यहाँ रहेछ। यहाँ काम नगरिकन बसिहाल्यो है कुम्भकर्ण भएर केटाहरूलाई, त्यही भएर कुम्भकर्ण क्षेत्र राखिदियो होला कि बिल्कुलै। अनि त्यही हो क्यारे चिल्ड्रेन पार्क, हामी चाहिँ बच्चा होइन क्यारे, हामी नछिरौँ अब मासतिर चढौँ जस्तो लाग्यो मलाई। अब चाहिँ सानो सानो कुराले सांस्कृतिक आफ्नो उयो भाइब्सले कस्तो झल्काएको छ क्या यहाँ चाहिँ त, बबाल बबाल बनाएको छ यार। अनि डेन्जर छ ल है, घुम्नु पऱ्यो एकचोटि चाहिँ सबजना। यो हाम्रो धरानमा यो चाहिँ टक्क लगाएर बिल्कुलै नेपालको झन्डा पर फर्पाइरहेको छ क्यारे, बिल्कुल बिल्कुल दामी देखाएको छ। यहाँ एउटा धरान लेखेको यहाँ छ, यतापट्टि यो छ। अनि बिल्कुलै अब चाहिँ हामी यहाँबाट गएको सबजना भिजिट गर्दै गर्नु होला भन्दै धरानलाई बाई बाई भन्न चाहन्छु। बाई बाई धरान। अब चाहिँ हामी सिन्धुलीतिर लाग्दैछौँ। Bye bye. अब धरानलाई बाई बाई गर्दै नेक्स्ट टाइम फेरि आउला भन्दै बाई बाई गर्न चाहन्छु धरानलाई। धेरै दिन बसियो धरान, घुमियो भने अझै धेरै ठाउँहरू घुम्न बाँकी छ। अनि अब यस्तै छ है। ल बाई बाई, सबैजना भ्लग हेर्दै गर्नु होला। Bye bye Dharan.